लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
के गर्दैन त? नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई। आज शनिबार, तपाईँले देख्न सक्नुहुनेछ ब्याकग्राउन्डमा यतापट्टि यो चाहिँ हाम्रो यो पूजा कोठा हो। कहाँ छ पैसा?
तपाईँको पैसा
किन?
100 रुपियाँ अहिले पानीपुरीहरू खानुपर्छ।
अनि हामीले देख्न सक्नुहुनेछ आज चाहिँ हामी घरमा बसेर कम्प्लिटली के के काम गर्नेछ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछौँ। दर्शक साथीहरू, यहाँ चाहिँ पैसा झिक्न जानुपर्ने हुन्छ। पैसा चाहिँ मैले अघिको पेन्टमा राखेको थियो। पेन्ट चाहिँ यतापट्टि छ, यो पेन्टमा हालेको थिएँ। 100 रुपियाँ पैसा ठिक हो। त्यसपछि यसलाई खोल्ने हो। त्यसपछि हामी अब लाग्नेछौँ। लक गरिदिउँ। यतापट्टि हाम्रो बाजे बजै देख्न सक्नुहुन्छ। यसलाई यहीँ पनि ढोका लगाइदिउँ। अनि यहाँनिर टक्कसँगले फुलहरू, यो चाहिँ प्लान्ट्सहरू के के हो मलाई थाहा छैन, यहाँ चाहिँ यसरी राखिएको छ। अनि यतातिर चाहिँ मेरो बुक राख्ने ऱ्याकहरू यहाँ यसरी टक्क डिजाइन गरिएको छ, तर बुकहरू चाहिँ धेरै छैन, अलिअलि छ है। मेरो चाहिँ अनि गोप्रो माउन्ट गर्नको लागि चाहिँ हेलमेट देख्न सक्नुहुन्छ, यो छ। अनि सोनीको माइक छ, झन्डै 2500 3500 पर्ने माइक हो दर्शक साथीहरू। अनि हामी यतातिर निलम भन्ने मान्छे चाहिँ रेडी भइसकेको छ डोको सोको बोकेर। कहाँ हिँड्न आँटेको रे निलम? कहाँ जाने? किन?
तोरी उखाल्नु
के हो?
अन्त
मकै खाइदिउँ गाइस। मकै बदाम भटमास खायौँ। त्यसपछि हाम्रो यतापट्टि भान्साघरको अवस्था गाइस तपाईँहरूलाई म भिजिट गराउन चाहन्छु। यो चाहिँ हाम्रो भान्साघर होइन, टक्कसँग छ। अनि यो चाहिँ निलमलाई खाजा बनाइदिएको
नानी ल्याएर
मुरीको डल्ला। यो पनि लाने किन?
खानु
कति राम्रो। अर्को पनि छैन है, अर्को त होइन होइन मम्मी।
के के भयो निलम डोकोमा? त्यो पानी खाऊँ।
अहिले खाँदै उ गर्ने हो क्या, ड्राई पिकनिक जस्तै चाहिँ गर्ने हो।
ड्रोन पनि ल्याउनु पर्ने।
ल्याउने नानी नगर न, उसलाई देखाउनु अरे हौ। नानी आफै गर न ल। हेलो गाइस, हामी चाहिँ
बन्द हो क्या?
त्यताबाट हेर्ने भने क्या सेल्फी यताबाट
नमस्ते।
यसो यहाँ टक्कर आएको थियो, दुई प्याकेट चाउचाउ, एक बोतल पानी, अनि त्यसपछि त्यहाँनिर चाहिँ मुरीका डल्लाहरू चाहिँ हामीले हालिसकेका छौँ। आजको लागि खाजा हामी चाहिँ खास गरी चाहिँ तोरी उखल्न अनि त्यसै गरी आलु चाहिँ खन्न भनेर जाने प्लानमा छ।
झरेर खान्छु म त।
अनि टक्कसँगले होइन भान्साघर देखिहाल्नु भयो यतातिर टक्कसँगले
नानी झोला
चिकन झोला।
यो चाहिँ ऱ्याक। अनि यो चाहिँ मैले बनाएको यो मेरो ड्रिम कार हो होइन, यसको प्रोटोटाइप बनाएर मैले यहाँ राखेको छु। भोलि पर्सि चाहिँ अब पैसा भएको खण्डमा यो चाहिँ साँच्चीकै रियलमा चाहिँ हामी बनाउने प्लानमा छौँ गाइजहरू। अब यसलाई ढोका बन्द गरिदिउँ अनि त्यसपछि हामी लाग्नेछौँ हाम्रो गन्तव्यतर्फ। हाम्रो गन्तव्य हुनेछ हाम्रो खेत।
खै म ब्ल्याक पाइरहेको छु।
त्यसरी होइन, यसरी, त्यसरी होइन क्या।
साइकल दे म गएँ।
ए बाइक त थन्क्याइ छैन त नि, यो मोटरसाइकललाई हाल्नुपर्ने हुन्छ, यहाँ घाम लागिरहेको अवस्था छ। घरको यस्तो छ अवस्था दर्शकवृन्द साथीहरू। ल त अनि हाम्रो आज चाहिँ ड्राई पिकनिक हुनेवाला छ, त्यसको लागि यहाँ लिएर जानुपर्ने हुन्छ प्लेट। यो हाम्रो करेसाबारीको भ्यू तपाईँहरूले हेर्न सक्नुहुनेछ। ड्रागन फ्रुट हामीसँग चाहिँ 1 2 3 र 4वटा पोलमा हामीले ड्रागन फ्रुट रोपेका छौँ। हाम्रो चाहिँ गोठको अवस्था यस्तो छ। हामीले यतापट्टि लोकल कुखुरा साथीभाइहरूलाई चाहिँ हामीले यसरी पालेका छौँ। लोकल कुखुरा साथीभाइहरू यहाँ बसिरहनु भएको छ। चाहिँ यिनीहरूलाई बाहिर कहिलेकाहीँ चराउनु पर्ने हुन्छ।
हिँड न अगाडि।
साथीभाइ मित्रहरू चाहिँ अब भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छौँ।
अझ लड्छ अनि।
हामी हिँड्दैछौँ हाम्रो गोठतर्फ। सकेसम्म हामी तपाईँलाई आज हाम्रो गोठको ड्रोन सर्ट पनि हामी देखाउनेछौँ। यतापट्टि हाम्रो बाख्राहरू यहाँ छ, साथीभाइहरू हिँड्दैछन्। के के बोकेर यिनीहरू भन्नु?
चाउ चाउ अनि पानी अनि सक्यो त्यति मात्र।
त्यति बोकेर चाहिँ आज हामी पिकनिक मनाउँछौँ होइन। हामी घरबाट हाम्रो गोठ भएतिर, भैँसी बान्ने गोठ भएतिर हामी लाग्दैछौँ र हामी त्यहाँ तोरी पनि उखाल्नेछौँ, आलु पनि खन्नेछौँ र हाम्रो त्यहाँ चाहिँ तरकारी बारीहरू पनि हेर्दैछौँ। करेसा बारी यता भइहाल्यो, खेतमा पनि हामीले तरकारीहरू लगाएका छौँ। त्यसको पनि तपाईँहरूलाई भिडियो हामी देखाउनेछौँ। अहिले खेतमा चाहिँ तोरी छ, अनि त्यसपछि तोरी चाहिँ अब केही समयपछि पाक्छ, अनि गहुँ छ, अनि काउलीहरू, बन्दाहरू, यस्तै यस्तै प्याजहरू अनि लसुन यी कुराहरू चाहिँ हामीले खेतमा लगाएका छौँ। हामी त्यो हेर्न जानेछौँ दर्शकवृन्द साथीहरू। चाहिँ बाँसघारी यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ हामी। लु ए डोकै डोकै खुसी होइन, को बिसुन दोस्त होइन, बिसुन दोस्त कहाँ गयो त आज? भैँसी मालिक यहाँ भैँसीलाई धुँदै हुनुहुन्छ। यही हो भैँसी ब्याएको? त्यो दुइटा पनि भैँसी नै हो कि राँगा हो? भैँसी खेती पो हुन्छ तपाईँको त, भैँसी फार्म। अब त्यो तिनीहरू पनि ब्याउने हो।
मम्मी
गाइजहरू अहिले चाहिँ हामी खेतमा आइपुगिसक्यो। हाम्रो खेत यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। अनि यता हाम्रो बारी, यता चाहिँ पानी लाग्दैन, यता चाहिँ पानी लाग्छ। पानी यो हो लाग्ने कुलो, यहाँबाट चाहिँ पानी सप्लाई हुन्छ।
भैँसीलाई।
अनि हाम्रो यहाँ अहिले चाहिँ अब तोरी उखाल्ने बेला भइरहेछ, तोरी उखाल्नुपर्ने हुन्छ। आधी उधी चाहिँ उखालिसकेको छ, बाँकी छन् उखाल्नलाई त्यो तोरीहरू, त्यो उखालिन्छ। अनि चाहिँ हामी यहाँ खाजा पनि बोकेर ल्याइसक्यौँ। अलिकति भन्छौँ तपाईँहरूलाई खाजा के के छ भन्ने कुरो। यहाँ चाहिँ हामी अब खाजालाई स्टोर गरेर राख्छौँ।
राख त, अब भरे भरे खाने ल,
मलाई भोक लाग्यो।
उसलाई चाहिँ भोक लागिसक्यो, आउने बित्तिकै भोक लागिसक्यो।
किन
झिकेर खाऊ।
एउटा चाउचाउ खानु त, एउटा चाउचाउ। हामी किम्बुको बोट हामीले रोपेको, अब चाहिँ यो झर्दैछ यसको पातहरू। अब केही समय चाहिँ चिउला आउँछ अनि फल्छ पनि, किम्बु खाने बेला हुन्छ गाइस है। त्यतिखेर पनि तपाईँहरूलाई भिडियो हामी देखाउने नै छौँ।
जम्मै खाने, जम्मै खाइसक्दैन उयो बोटेमा खाऊ ल, हालिदिन्छु हुन्छ। डोको पनि फेरि खतरा।
भुँडी टमटम भएको छ शक्ति भन्ने आशामा।
यसले के खानु? मुरीको डल्ला
त्यो चम्चाले मुढीको डल्ला खान्छ।
अहिले चटपटे ल्याउनुपर्छ नि
खान्छ।
गाइस देख्न सक्नुहुनेछ हाम्रो खेतको भ्यू। बारी देख्न सक्नुहुन्छ, बारी त्यो डाँडो चाहिँ रिठे डाँडा हो। उतापट्टिको डाँडो ढुङ्ग्रे डाँडो, त्योभन्दा नि पल्लो डाँडो गयो भने चाहिँ जिनाखोतिर पुगिन्छौँ। यो चाहिँ कमला हाउस एरिया, खेतहरूको भ्यू यस्तो छ। ड्रोन सट पनि हामी देखाउने प्लान गर्दैछौँ गाइजहरू होइन।
ड्याडीको घर हो त्यहाँ होइन मम्मी?
आज चाहिँ हाम्रो प्लान थियो, प्लान सक्सेस भएन ड्रोन सटको। हाम्रो गाउँघरको अवस्था यहाँनिर अलिकता साथी यहाँ चाउचाउ घोलिँदैछ निलमलाई खाजाको लागि।
खाने।
चाउचाउ घोलेर चाहिँ चाउचाउ खाउँला, त्यत्रो खान सक्दैन होला,
निलम दिनु
अलिकता चाउचाउ खाइदिउँ होइन।
ल्याउनु
रमपम खानुपर्ने हुन्छ।
थापा नपकाइ खाऊ है।
चाउचाउको खाने भन्ने चाहिँ यो मान्छे हो है।
यो भनेको के हो?
के
यो भनेको बरफ, बरफ हो।
के भनौँ
यो भनेको बरफ हो।
हिउँ? कहिले भनेको? कहिले कहिले भनेको? नझार नि फेरि।
बस, बसेर पक्र, बस न तिमी झुसुक।
जुसुक्क।
यसो गर्दा नि हुन्छ तिमीलाई देख्नलाई। देख्यो? ए देखेन, यसरी नै देखेछ। नआयो हाँसिकन भन न। लु भयो भयो, बन्द गर्न अहिले खाएको गर्नुपर्छ। अहिले ब्याट्री सक्नु,
ब्याट्री चाहिँ सकेन आँट्यो होइन?
अलि
पानी खान्छु मुर्को डल्ला।
जुठो नलगाऊ न।
ड्याडी अघि भर्खरै भन्नु।
अब म खाँदिनँ भने त सबै सबै
चाउचाउ पनि खाइयो गाडी है।
मम्मी अलिकति तपाईँ खानु।
यत्रो देख्नु भएको यो बारीको जतिको तोरी चाहिँ पाकिसकेको छ। यो चाहिँ उखेल्नु छ, पर्नु छ आज। कति भ्याउँछ, म चाहिँ धेरै उखाल्न सक्दिनँ, अल्छी लाग्छ होइन।
ड्याडीलाई त म
मेन कामदार चाहिँ मान्छे हो, यो मान्छेले उखाल्छ। म चाहिँ एकछिनपछि यो उखाल्छु, अनि त्यसपछि हाम्रो यो दुधौली नगरपालिकाभरिको यो 6 नम्बरभरिको चाहिँ ड्रोन छाउको चाहिँ ड्रोन सट हान्ने भन्ने प्लान छ। त्यो प्लान हान्ने प्लान जाने भन्ने कुरो भइरहेको।
छिटो खाऊ नानी, छिटो खाऊ।
हजुर, अब चाहिँ मेरो पालो चाहिँ यो उखाल्ने होइन। अब यो चाहिँ ठक्कसँगले फेरि उखाल्नु पर्ने हुन्छ।
सिनिकै मसिनो मसिनो उखाल्नु।
अनि फेरि मम्मी पापाले
यो गहुँ के अरे तोरी उखालिसकेपछि यसलाई झार्नुपर्छ, कुट्नुपर्छ।
पिरो गर्नुपर्छ।
त्यसपछि फेरि अलि बारपछि गहुँ पाक्ने बेला हुन्छ, गहुँ चाहिँ झार्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ, झ्याउ हुन्छ गाई चाहिँ। फागुनतिर चाहिँ पाक्छ गहुँ, त्यतिखेर फागुन चैततिर त्यतिखेर चाहिँ गर्मी हुन्छ, खासै झ्याउ हुन्छ होइन, हावा चलिरहेको हुन्छ।
चैतमा होइन।
यो तोरी उखाल्ने बेलामा चाहिँ यो जाडो हुन्छ, ठिक ठिकै हुन्छ जस्तो लागिरहेको छ। त्यही पनि यसपालि त्यति जाडोको महसुस भएको छैन, त्यसैले सजिलै भइरह उखाल्न चाहिँ।
लु जाऊ निलम पनि उखाल ड्याडीसँग। नउखाल्ने? तिमी त खानु मात्रै आएको हो कि क्या हो?
अब चाहिँ
पखाउँछ है उता राख अनि जाऊ ड्याडी र नानीले गरेर। ल तोरी उखाल्ने ठुलो खेदाला आएको छ है हाम्रो घरमा। टुक्रुक्क बस्ने, टुक्रुक्क बसेर गर्नुपर्छ सबै। नानी कहाँ ठुल्ठुलो हिँडेको? त्यो अगाडिको तिम्रो मुखको पानीपुरी आयो भने भिडियोले मोबाइलले यसले जानु चाहिँ यो च्याउन लाग्छ। हिँड्नु न तपाईँको नि बन्द गरिदिउँ भयो।
गीत भन्नु त गीत।
आउनु है।
यति थियो तोरी चाहिँ त्यहाँसम्म उखालियो। अनि भोक लागिसकेको छ, अब खाजा खानुपर्ने हुन्छ। खाजा चाहिँ यस्तो जङ्क फुड, यो चाहिँ स्वास्थ्यको लागि हानिकारक छ, सकेसम्म नखानु होला है। चटपटे छ त्यतातिर, त्यो पनि स्वास्थ्यको लागि सख्त हानिकारक छ। अनि यो स्यालका बच्चाहरूले, सानो स्यालको बच्चा, ए ठुलो छ यो स्यालको बच्चा, नगर त्यसो, स्यालको बच्चा उता यिनीहरूले चाहिँ के खाइरह भने मोटु पत्लु खाइरहेछ, धमाका खाइरहन्।
पानीपुरी त मलाई अस्तिदेखि खानु मन लागेको थियो।
मामा।
खाने अलिक खाने, मैले आउँछु उति आउँछ यति मुलाले के अब बनाउँदैछ मान्छे थुप्रो छ त्यहाँ।
भयो। नानी पनि खाने पानीपुरी
पिरो छ, खानु सक्दैन।
भयो।
नानी हुँदैन हुँदैन, पिरो छ, हो त्यही खाऊ।
ल भयो मलाई।
मेरो त पैसा पर्यो।
खाने कि नखाने निलम?
खाने।
अँ उतो खाऊ। खाने
खुर्सानी।
ल।
पिरोले मर्छ, अब के खान्छ पानी
पिरो खान्छ है मम्मी? तिमी पिरो खान्छौ है?
खान्छ पिरो पिरो।
हुँदैन हुँदैन। मेरो त हातै छ त।
आज चाहिँ शनिबार यसरी मनाउँदैछौँ साथीहरू हामीले होइन। घरको काम पनि यसो अलिअलि गर्नुपर्ने हुन्छ, त्यो पनि गऱ्यो। तोरी बजारमा
बाबु चटपटे खाने?
त्यो त हराउँदो रहेछ फेरि अहिले हरायो होइन। तोरीको तेल चाहिँ अहिले एकदमै अस्वस्थकर, कस्तो कस्तो आउँछ होइन, धेरै मिसावट हुन्छ, त्यो स्वास्थ्यको लागि फाइदाजनक छैन, हानिकारक हुन्छ।
बसेर खाऊ नानी, बसी।
त्यसैले आफैले तोरी चाहिँ उमार्ने, तोरी पेल्ने खाने। अहिले पनि घरमा हाम्रो चाहिँ आफ्नै गाउँघरको तोरी, घरको तोरी चाहिँ पेलेर हामीले खाइरहेछौँ। अनि गहुँ चाहिँ हामी खासै खाँदैनौँ, गहुँ चाहिँ बेच्ने हो प्रायः होइन। अब रोटीहरू खाने त्यति चलन छैन, रोटी चाहिँ अब खानु पर्ला जस्तो लागिरहेको छ यसपालिदेखि चाहिँ। यो कोला चाहिँ माथिल्लो हाम्रो गाउँ, त्यो तलतिर हाम्रो सबै तोरी नै तोरी छ। त्यो तोरी चाहिँ अब फेरि अब अलि बारपछि उखाल्ने बेला हुन्छ। यसलाई माडमुड गरेर झारिसकेपछि यतापट्टिको झार्नुपर्ने हुन्छ। झारिसकेपछि उताको पनि पाक्ने बेला हुन्छ है। त्यतिखेरसम्ममा चाहिँ अनि फेरि
लच्छिन आउँदैन हो, कानमा मैला छ त। मलाई छु नुहाइ नुहाइ गर्दैन अहिले गर्ने
कति जाडो हुँदैन।
फुपिराउँछ मान्छे धेर।
चुरा।
ल हाम्रो चाहिँ तोरी उखाल्ने काम यति भइसक्यो। आज हरियो हरियो चाहिँ यता बाँकी छ, यता अलिकति उखाल्न बाँकी छ है। अब यो चाहिँ अब चाहिँ भएको बेलामा चाहिँ उखालिन्छ। अब हामी चाहिँ आलु टिप्न भनेर गइन्छ, आलु खन्नु भनेर गइन्छ। आलु केमा ल्याउँछ? डोकोमा ल्याउने भनेको थियो, निलमको डोकोमा। यसमा चाहिँ अब टक्कसँगले लोकल अर्ग्यानिक आलु भरेर ल्याइन्छ। हेऱ्यो, यो चाहिँ निलमको डोको हो। यो डोकोमा टक्कसँगले आलु बोकेर चाहिँ आउँछ। हाम्रो गोठको अवस्था यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भैँसीहरू हामीले पाल्ने गर्छौँ। यताबाट चाहिँ हाम्रो खेतमा जाने यो बाटो, त्यसै गरी यहाँबाट चाहिँ मेन रोडमा हाम्रो यहाँ चाहिँ बाटो निस्किन्छ। यो बाटो चाहिँ सिधासँगले टक्कसँगले मेन रोडमा निस्किसकेपछि यो बाटो चाहिँ सिधै हाम्रो खेतमा ठोक्किन्छ है। अहिले चाहिँ बिहान बेलुकाको 3 बजिसकेको छ। यस्तै काउलीको अवस्था देख्न सक्नुहुन्छ। काउली यसरी चाहिँ फलिरह है। काउली बन्दा यतातिर हेर्न सक्नुहुनेछ लसुन। केही समयपछि लसुनको पत्ता खाने बेला हुन्छ। अब चाहिँ पत्ता खाँदैन हुन्छ अब त। अनि त्यहाँनिर छ चाहिँ के भन्छ प्याज, उता देख्न सक्नुहुन्छ तोरी। यो तोरी पनि अब अलि बार्छ पछि चाहिँ उखाल्ने बेला भइसकेको छ। अलि हरियो हरियो छ। एक दुई हप्तापछि चाहिँ यो तोरी पनि उखाल्ने बेला हुन्छ। अनि आलु मरिसकेको छ बोट, त्यो भएर अब यसबाट धेरै फल्दैन, यसलाई खन्नुपर्ने हुन्छ।
खन्नको लागि यहाँ कामदार आएर बसिसकेको छ कोदाली बोकेर। अब चाहिँ म साउ आफै खन्नुपर्ने भयो।
काउलीको बोट चाहिँ खतरा छ है यसपालि। कहाँ यो लाइनै गर्नु न, यो फुङ्को पनि पर्ने एकछिन अलि मुनिबाट अलि उता फाल्नु न,
खोइ आलु छैन यसमा, अस्ति नै झिकिसकेको, अनि के हुनु।
बन्द गरिदिउँ। काउली बारी हाम्रो त्यहाँ त ऊ फल्ने बेला नै भइसकेछ, आउनु फलिसक्यो।
ल आलु पनि खनिसक्यो। आलुको अवस्था देख्न सक्नुहुनेछ, यस्तो छ। अनि यो चाहिँ बोरामा ए डोकोमा, डोकोसँगले आलु यहाँ भरिँदैछ कामदारद्वारा। कामदारको मुस्कान अलग्गै छ त्यहाँ तपाईँको के अरे। अनि यहाँ चाहिँ आलु भइसकेको छ। साउ चाहिँ यहाँ अब यसरी साउले अहिले भर्खरै
आलुमा औषधि हानेन,
आलु खनेर त्यहाँ जम्मा गरिदिएछ। अनि कामदारले चाहिँ त्यो भर्दैछ डोकोमा। अब यो अर्ग्यानिक आलुलाई, लोकल अर्ग्यानिक आलुलाई लगेर चाहिँ पकाएर चाहिँ खाइन्छ भन्ने चाहिँ छ होइन। दर्शक पनि साथीहरू देख्न सक्नुहुन्छ। आधी पनि भएन, 5-6 वटा बोटमा आधी पनि फलेको रहन्छ। आलु खासै फलेको चाहिँ देखिएन। यहाँ साउ पनि नउठ्ने जस्तो देखिसकिएको छ। रोपेको जति पनि फलेन भने चाहिँ अब के हुन्छ भन्ने कुरो त्यतिखेरै थाहा हुन्छ।
रोपेको जति फलेन भने फेरि कति खाइसकेको,
कति खा, धेरै खायो, 2 किलो खायो होला।
खान्छ 2 किलो मात्रै।
कति खान्छ?
रोपेको नि कति हो र, 2 पसरी त हो नि।
जे जे हो भने तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ साह्रै फलेन। अब काउली चाहिँ फल्छ भन्ने अनुमान छ। काउली हो कि बन्दा हो रे यिनीहरू सबै?
काउली अलिकता छ बन्द।
बन्दा अलिकता खा, अनि बन्दा चाहिँ धेरै रोप्ने होइन।
यसपालि घरमा थिएन त काउली।
गाइज अब डोको सोको भिरियो होइन, अब डोको भिरिएर लाग्नुपर्ने हुन्छ। खास गरी चाहिँ यो निलमको डोको हो। निलम चाहिँ कहाँ खेल्न गइसकेको छ यहाँ, यता हल यता आलु। अब चाहिँ आलु सालु खनेर आलु डोकोमा हालेर यस्तो तरिकाले अब चाहिँ घरतिर गइछ। अनि आज ड्रोन सट हान्नुपर्ने छ चाहिँ एउटा डकुमेन्ट्री भिडियोको लागि। त्यसको लागि तपाईँहरू प्रतीक्षा गर्दै गर्नुहोला। हामी चाहिँ भताई गाउँको टोटली डकुमेन्ट्री यहाँका अवस्थाहरूको बारेमा हामी ड्रोन सट सहितको भिडियो बनाउने प्लानमा छु हामी होइन म। त्यसैले भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, अनि लाइक पनि ठोक्दै गर्नुहोला, अनि साथीहरूलाई यसो सेयर पनि गर्नुहोला भिडियो मन परेमा साथीहरूलाई भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँ होला है त। किन न
ल आजको दर्शकवृन्द, आज हामी गएर आइपुगेछौँ, पिकनिक गरेर आएको हो आज हामी।
चुप
भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
के गर्दैनौ रे?
Like comment subscribe.
Surprise भनेको के छ?
Surprise. ऊ त्यहाँ के लुकाएर यो बल।